दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कंग्रेसको 13औं महाधिवेशनबाट शेरबहादुर देउवा सभापतिमा निर्वाचित हुनुभएको छ र यो निर्वाचनसँगै अब नेपाली कंग्रेस र मुलुकको राजनीतिक कोर्स कसरी अगाडि बढ्ला त्यसमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब त्यसै पनि शेरबहादुर देउवा हामीले हेर्दाखेरि, चिन्दै आउँदाखेरि, थाहा पाउँदै आउँदाखेरि तपाईँसँगको उहाँ एउटा घनिष्ठ सम्बन्ध हामीले हेर्दै आएको, उहाँ अहिले सभापतिमा निर्वाचित हुनुभएको छ, तपाईँलाई कस्तो लाग्छ?
यसो हुन्छ, म यहाँ चाहिँ एउटा समीक्षक, एउटा विश्लेषकको रूपमा नेपालको वर्तमान राजनीति कहाँनिर आइपुगेको छ भन्ने हिसाबले एउटा विश्लेषकको रूपमा प्रस्तुत हुने हो। कसैप्रति सान्निध्य अथवा कसैप्रति अनुराग वा द्वेष राखेर होइन। यहाँ राष्ट्रलाई प्रमुखता दिएर, राष्ट्रलाई प्रमुख मानेर समीक्षा गर्ने हो मैले त।
त्यही न्युट्रल पोइन्टबाट तपाईँको विचार आओस् भन्ने अपेक्षा त मेरो पनि हो, तैपनि व्यक्तिगत सम्बन्धले त धेरै असर गर्छ नि।
होइन, व्यक्तिगत सम्बन्धतिर नजाउँ, किनभने सम्बन्धहरू भनेका सधैँ स्थिर सम्बन्धहरू हुँदैनन् कसैका पनि। सम्बन्धमा स्थिरता हुँदैन कसैको पनि, र सम्बन्धको स्थिरता भनेको परिस्थितिले, सम्बन्धको परिभाषा भनेको परिस्थितिले निर्धारण गर्दै जान्छ, मुद्दाहरूले निर्धारण गर्दै जान्छन्, विषयहरूले निर्धारण गर्दै जान्छन्।
बुझ्नुपर्ने के तपाईँको शेरबहादुर देउवासँगको निकटतामा आजभोलि अलिकति समस्या आएको हो?
होइन, त्यस्तो समस्या कहिले पनि थिएन, समस्या कहिले पनि थिएन, एकदमै राम्रो पनि कहिले पनि थिएन। किनभने उहाँसँग मेरो व्यक्तिगत नबनाउनु यो कुरालाई, किनभने उहाँसँगको मेरो भनेको मुद्दागत अथवा विषयगत ढङ्गको छलफल हो। उहाँ देशको एउटा प्रबुद्ध, एउटा चाहिँ प्रमुख राजनीतिज्ञ हो र तपाईँको मेरो सबैको चाहिँ सम्बन्ध उहाँसँग हुन्छ र एउटा विशेष मुद्दामा कुनै विषयमा मेरो विशेषज्ञता हुनसक्छ, त्यो विशेषज्ञताको सेवा उहाँले लिएको हुनसक्छ, राष्ट्रले सेवा लिएको हुनसक्छ।
मुद्दाका हिसाबमा, छलफलका हिसाबमा तपाईँको बढी सङ्गत कोसँग भयो, देउवासँग कि पौडेलसँग?
मेरो सबैभन्दा बढी सङ्गत भएको व्यक्ति भनेको कृष्णप्रसाद भट्टराई र सबैभन्दा बढी सङ्गत भएको, वैयक्तिक सङ्गत पनि भएको कृष्णप्रसाद भट्टराई। तर कृष्णप्रसाद भट्टराईसँग पनि मेरो सम्बन्ध हमेसा स्थिर त थिएन, कहिले राम्रो कहिले नराम्रो, यो चाहिँ तपाईँको भइरहने हो। शेरबहादुरजीसँग पनि मेरो सर्वाधिक घनिष्ठ सम्बन्ध भएको, रामचन्द्रजीसँग सम्बन्ध तोडिएको कहिले पनि होइन, उहाँसँग पनि भेटघाट भइरहेको।
अब नेपाली कङ्ग्रेसमा ठिक छ, शेरबहादुर देउवा आउनुभएको छ, उहाँको नेतृत्व नेपाली कङ्ग्रेसले पाएको छ, यसको यो चाहिँ के को सङ्केत हो?
यो मैले धेरै लामो समयदेखि, धेरै पहिलादेखि कामना गरेको के छ भनेदेखि नेपाली कङ्ग्रेसको नेतृत्व एउटा वंशबाट अलग होस्। यो निरन्तरको मेरो लेखनको पनि र कथनको पनि, भनाइको पनि र मेरो विचारभित्र आन्तरिक हिसाबले पनि के छ भन्दाखेरि वंश सत्ताबाट मुक्त हुनुपर्छ पार्टीहरू। जसरी देश वंश सत्ताबाट मुक्त हुनुपर्छ र गणतन्त्र हुनुपर्छ भन्ने कुरामा म लागेँ, त्यसरी नै पार्टीहरू पनि कुनै पृष्ठभूमि, पारिवारिक पृष्ठभूमिलाई भजाएर होइन, उनीहरूको आफ्नो क्षमताका आधारमा, योग्यताका आधारमा नेताको चयन हुनुपर्छ, नेताहरू अगाडि आउनुपर्छ। र त्यसैले चाहिँ के छ भन्दाखेरि गत्यात्मकता प्रदान गर्छ, गतिशीलता प्रदान गर्छ, प्रगतितिर त्यसरी मात्रै उन्मुख हुन सकिन्छ भन्ने हो।
भनेपछि यो महाधिवेशनबाट जसरी संस्थापन पक्ष भनेर हामीले बुझ्ने गरेका थियौँ, त्यो भन्ने गरिएको थियो र एउटा
अब त शेरबहादुरजी संस्थापन हुनुभयो,
लिगेसीको कुरा पनि जो हुने गरेको थियो कोइराला परिवारको, त्यो समाप्त भयो।
समाप्त भयो भनेर त म घोषणा गर्दिनँ नि, किन भन्दाखेरि अब शेरबहादुरजीको कार्यशैली, शेरबहादुरजीले कुन ढङ्गले समेटेर राजनीतिलाई दिशानिर्देश गर्नुहुन्छ, कसरी दिशानिर्देश गर्नुहुन्छ, त्यसमा निर्भर गर्छ। यो शेरबहादुरजी अर्थात् शेरबहादुरजीको टिमको पर्फर्मेन्समा शेरबहादुरजी र शेरबहादुरजीको टिमले यदि आशा र भरोसा देशमा सिर्जना गर्न सक्यो भने हो, ठिक हो, परिवारभन्दा कुनै वंशभन्दा बाहिर गएर पनि नेपाली कङ्ग्रेसले डेलिभर गर्न सक्दो रहेछ, आकाङ्क्षाहरूको आपूर्ति गर्न सक्दो रहेछ भन्ने कुराको सन्देश जान्छ।
तर रामचन्द्र पौडेलले जितेको भए पनि कोइराला परिवारको निरन्तरता त होइन नि, केवल समर्थन मात्रै थियो त्यहाँ।
अनि एकैछिन समर्थन मात्रै थियो वा समर्थन थिएन भन्दा पनि पछिल्लो कालखण्डमा के देखियो भने उहाँको निर्भरता भयो। रामचन्द्रजीको त कोइराला परिवारप्रति निर्भरता भयो। फेरि यसो भनिरहँदा यो कहिले नठान्नु होला, मेरो कोइराला परिवार वा कुनै परिवारप्रति कुनै द्वेष छ भन्ने नठान्नु होला। मेरो कुनै पनि द्वेष छैन, मेरो त राम्रो सम्बन्ध छ, मेरो शेखर कोइरालासँग राम्रो सम्बन्ध छ। व्यक्तिगत सम्बन्धको हिसाबले भन्नुहुन्छ भने राम्रो सम्बन्ध छ, सुमधुर सम्बन्ध छ। त सुशील कोइरालासँग पनि मेरो सुमधुर सम्बन्ध थियो, गिरिजाप्रसाद कोइरालासँग पनि मेरो सुमधुर सम्बन्ध थियो। तर थेमेटिक हिसाबले एउटा राजनीतिलाई जुन ढङ्गले लोकतन्त्र प्रेमी भएको नाताले, म आफू लोकतन्त्र प्रेमी भएको नाताले राजनीतिलाई म कसरी हेर्छु भन्दाखेरि वंश सत्ता मुक्त राजनीति हेर्छु। जसरी मैले नेपालबाट राज संस्थाको उन्मूलन हुनुपर्छ भनेर बारम्बार लेखिरहेँ, बोलिरहेँ, त्यसरी नै कुनै पनि पार्टीमा वंशको वर्चस्व हुनु हुँदैन। त्यहाँ तर व्यक्तिगत क्षमता छ भने
भनेपछि वंश सत्ता मुक्त राजनीतिको अब सुरुवात भयो।
होस् भन्ने म कामना गर्छु। किनभने
तपाईँ अझै कन्फिडेन्ट हुनुहुन्न वंश सत्ता मुक्तको राजनीति मुक्त भयो भन्ने विषय
यस्तो छ, नेपाली कङ्ग्रेस को लिगासी अरू अरू पार्टीको होइन। नेपाली कङ्ग्रेसको जुन एउटा लामो लिगासी छ कोइराला परिवारसँगको, त्यो लिगासी नेपाली कङ्ग्रेसको कार्यकर्ताले बुझ्ने र मैले बुझ्ने, विश्लेषकले बुझ्ने फरक हुन्छ नि। हाम्रो भाषा नै फरक हुन्छ। म एउटा लोकतन्त्र प्रेमी हुँ। लोकतन्त्र प्रेमी भएको नाताले कुनै पार्टीप्रति भोटिङको बेलामा अथवा कुनै मुद्दामा कुनै पार्टीप्रति, विशेष गरेर लोकतान्त्रिक दलप्रति, लोकतन्त्र सम्मत विचारधारा भएको दलसँग म नजिक हुन सक्छु। तर मैले हेर्दाखेरि त विश्लेषकको हिसाबले हेर्नुपर्छ। तपाईँले मलाई कार्यकर्ता नबनाउनुहोस् न, म कसैको कार्यकर्ता होइन। म कृष्णप्रसाद भट्टराईको कार्यकर्ता थिइनँ, गिरिजाप्रसादको कार्यकर्ता थिइनँ, शेरबहादुरको कार्यकर्ता होइन, रामचन्द्रको कार्यकर्ता होइन। म यदि कसैको कार्यकर्ता हुँ भने यो राष्ट्रको कार्यकर्ता हुँ, यो देशको कार्यकर्ता हुँ।
होइन।
तपाईँ मलाई बारम्बार एउटा कार्यकर्तालाई गर्ने प्रश्न किन गर्नुहुन्छ?
विचार त स्पष्ट हुनु पर्यो नि, विचार त ठोस हुनु पर्यो नि, विचार त ठोस हुनु पर्यो नि।
नगर्नु।
बीचको भाषा बोलेर बीचको भाषा बोल्दैमा विश्लेषक हुने,
के ठोस र नठोसको कुरै भएन नि। तपाईँले मलाई यहाँ बोलाएको विश्लेषकका रूपमा हो, समीक्षकका रूपमा हो। म कुनै पार्टीको कुनै कित्तामा बसेर त समीक्षा गर्दिनँ।
समीक्षा गर्दा पनि गलत र सही भन्ने चिज हुन्छ नि।
गलत र सहीको त कुरै हुँदैन। के छ भन्नुहुन्छ भने गलत र सही होइन, यथार्थ आजको यथार्थ के हो,
समीक्षामा पनि त्यसका सकारात्मक प्रयोग हुन्छन्, त्यसका नकारात्मक कुरा हुन्छन्, त्यसका बीचका कुराहरू हुन्छन्।
आजको यथार्थ के हो, आजको यथार्थ के हो र यो यथार्थबाट मुलुक कुन दिशा लिन गइरहेको छ, यी प्रश्नहरू म स्वागत गर्छु। तपाईँबाट यस्ता प्रश्नहरू म स्वागत गर्छु। अब देशले कुन दिशा लिन गइरहेको छ, मधेसको मुद्दाको बारेमा के हुन्छ, भारतसँगको सम्बन्धको बारेमा के हुन्छ, जुन हामीलाई दुखिरहेको विषय छ।
ठिक छ,
संविधानको कार्यान्वयनको कुरा गरिरहेको छ नेपाली कङ्ग्रेसले। संविधानको कार्यान्वयनका विषयमा नेपाली कङ्ग्रेसका निश्चित दृष्टिकोणहरू के हुन्, त्यसलाई कसरी शेरबहादुरजीले मार्गनिर्देश गर्नुहुन्छ, कसरी अगाडि लिएर जानुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
ती प्रश्नतर्फ आउँदै गरौँला,
शेरबहादुरजीको विजय वा रामचन्द्रको पराजय महत्त्वपूर्ण विषय होइन।
होइन, ती विषयहरूमा म आउँदै गरौँला। ती विषयहरू पनि राष्ट्रका जल्दाबल्दा मुद्दा हुन्, हामी सबैको चासोका विषय हुन्। हामीसँग अझै केही समय छ, त्यसमा हामी छलफल गर्ने रहन्छौँ। तर आम चासोका विषयहरूमा राष्ट्रिय जो नेतृत्वहरू रहेका छन् उनीहरूका विचारहरू र उनीहरूले लिने नीतिहरू, उनीहरूका पराजयहरू, उनीहरूका विजयका श्रृङ्खलाहरू, यसले पनि अर्थ राख्ने भएका हुनाले यी प्रश्नहरू तपाईँमा आएका हुन्। अब यहाँनिर शेरबहादुर देउवा चुनावी अभियानमा आउँदै गर्दा, उहाँ नेतृत्वको निम्ति प्रतिस्पर्धा हुँदै गर्दा पार्टीभित्रै उहाँलाई खुमबहादुर खड्का, केबी गुरुङ लगायतका विभिन्न समूहहरूको एक किसिमको समर्थन रहिरह्यो। त्यो अभियानले पनि उहाँलाई विजयमा आउनुको निम्ति सहायता गर्यो। अब उहाँका चुनौतीका कुराहरू गर्दै जाँदाखेरि देउवाका उहाँले उहाँलाई समर्थन गर्ने नयाँ टिमहरू, आफ्नै टिमभित्रका एडजस्टमेन्टका कुराहरू लगायत जो पराजय भयो रामचन्द्र पौडेलको टिम, उहाँहरूलाई चाहिँ एडजस्ट गर्नको निम्ति देखिने चुनौतीहरू के हुन्?
अब यसो छ, के छ भने पार्टीको एउटा मैले बुझ्दाखेरि है, पार्टीको एउटा राम्रो फेस भनेको केबी गुरुङ पनि हो। नेपाली कङ्ग्रेसको धरातलमाबाट हेर्दा केबी गुरुङलाई म फेरि व्यक्तिगत रूपमा मन नपराउन सक्छु है, व्यक्तिगत रूपमा मन नपराउने मान्छे पनि हुन सक्छु। तर यसो भनिरहँदाखेरि पार्टीको धरातलमा एउटा फेस, राम्रो फेस, एउटा राम्रो अनुहारका रूपमा एउटा नैरन्तर्य हिसाबले र कहीँ पनि त्यति उसमा नराम्रो कुरामा नमुछिएको मानिसका रूपमा हेरिन्छ। र उहाँको यो सुशील कोइराला अथवा रामचन्द्र पौडेलको ग्रुपबाट पलायनलाई चाहिँ त्यताबाट शेरबहादुरजीतिर जानुलाई अर्थपूर्ण मानिएको छ। अरूको त आफ्नो ठाउँमा छ, खुमबहादुरजीको सम्बन्ध शेरबहादुरजीसित पहिला थियो।
कुनै मुद्दाका हिसाबमा उहाँहरू एकीकृत भएका हुन् अथवा केवल देउवालाई बनाउनुको निम्ति र तपाईँले जो वंशबाट राजनीतिलाई मुक्त गर्नुपर्छ भन्नुभयो त्यसका निम्ति मात्रै हो कि त्यहाँ केही हिडन एग्रिमेन्ट्सहरू?
त्यसो दुई तिनवटा कुराले काम गर्छ राजनीतिक दलमा। राजनीतिक दलमा चाहिँ एउटा राजनीतिक दलको कार्यकर्ताले अर्को ढङ्गले हेर्ला, म अर्को ढङ्गले हेर्छु। के छ भन्दाखेरि राजनीतिमा दुईटा कुरालाई महत्त्वपूर्ण मान्नुपर्छ। एउटा कुरा जीवन आदर्शको कुरा पनि हो। एउटा कोही मानिसहरू जीवन आदर्शबाट सञ्चालित हुन्छन्। जीवन आदर्शका लागि सञ्चालित हुँदाखेरि कतिपय भौतिक सुख सुविधा पनि छोड्दछन्, जीवन आदर्श महत्त्वपूर्ण मान्छन्। तर सँगसँगै आज नेपालको राजनीतिमा, आजको नेपालको राजनीतिमा जीवन आदर्शलाई प्रमुखता दिने कित्ता छैन, कित्ता अत्यन्तै कमजोर छ। जीवन आदर्शलाई आफ्नो त्यो जीवनको जुन दार्शनिक पक्ष जुन छ, वैचारिक पक्ष छ, त्यो पक्षको लागि अरू कुरा परित्याग गर्ने समूह अत्यन्त न्यून छ। अहिलेको राजनीतिमा संरक्षण महत्त्वपूर्ण हो। कुन नेताले कुन मान्छेलाई संरक्षण प्रदान गर्न सक्छ भन्ने कुरा पनि महत्त्वपूर्ण मानिन्छ। हरेकले कुनै न कुनै रूपमा आफ्नो संरक्षण खोजिरहेको हुन्छ, राजनीतिक संरक्षण खोजिरहेको हुन्छ भनेदेखि राजनीतिक संरक्षण र अरू किसिमको संरक्षण पनि खोजिरहेको हुन्छ। र मलाई के लाग्छ भने यो चक्रमा के देखियो भने गिरिजाप्रसाद कोइराला रहन्जेलसम्म किन कोइराला परिवारमा रह्यो अथवा गिरिजाप्रसादसँग किन सत्ता बागडोर किन उनको हातमा रह्यो, सत्ताको बागडोर किन रह्यो, नेपाली कङ्ग्रेसको सत्ताको र बाहिरको सत्ताको बागडोर राष्ट्रिय हिसाबमा पनि किन रह्यो त भन्नुहुन्छ भने गिरिजाप्रसाद कोइरालामा एउटा विशिष्ट क्षमता थियो, विशिष्ट गुण थियो। त्यो गुण म मन नपराउन सक्छु, फेरि म मन नपराउन सक्छु। एउटा गुण के कस्तो खालको गुण थियो भन्नुहुन्छ भनेदेखि जहाँ जहाँ उहाँले सम्भावना देख्नुहुन्थ्यो त्यो सम्भावना भएका व्यक्तिहरूको संरक्षण गर्ने, विभिन्न हिसाबले संरक्षण गर्ने। त्यो संरक्षणको तत्त्व चाहिँ कुनै पनि पार्टीमा महत्त्वपूर्ण हुन्छ। जब व्यक्तिले केवल आफ्नो मात्रै संरक्षण गर्न थाल्छ र आफ्ना समर्थकहरूको, आफ्ना शुभचिन्तकहरूको र आफ्ना कार्यकर्ताहरूमध्ये महत्त्वपूर्ण व्यक्तिहरूको संरक्षण गर्न छोड्छ, त्यो मान्छे कमजोर हुन्छ, त्यो मान्छे कमजोर हुन्छ। राजनीति भनेको जोड्ने हो। राजनीतिमा प्लस मात्रै चल्छ। राजनीतिमा जहाँ माइनस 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 गयो अनि त्यो प्रचण्ड हुन्छ।
तपाईँले गजब कुरा गर्नुभयो। अब यहाँनिर तपाईँले संरक्षणको कुरा गर्नुभयो होइन, संरक्षणको कुरा गर्नुभयो। यो संरक्षण गर्न सक्ने सवालमा जसरी तपाईँले गिरिजाप्रसाद कोइरालाको उदाहरण दिनुभयो, त्यसमा शेरबहादुर देउवा यी विशेषताहरू त्यहाँ भेट्नुहुन्छ?
यो मामिलामा शेरबहादुरजीलाई म क्रेडिट दिन्छु, शेरबहादुरजीलाई क्रेडिट दिन्छु। उहाँ गिरिजाप्रसाद कोइरालाको सच्चा अनुयायी हो। संरक्षण प्रदान गर्ने विषयमा, आफ्ना मान्छेहरूको संरक्षण गर्ने विषयमा शेरबहादुरजीमा ठुलो कन्सर्न छ, सरोकार छ। राम्रा मान्छे नराम्रा मान्छे छोड्नुहोस्, त्यो सबै कुरा छोड्नुहोस्, तर के छ भन्नुहुन्छ भने यी मेरा आफ्ना मान्छे हुन्, यी आफ्ना मान्छे हुन्, यी मेरा सहयोगीहरू हुन् र यिनीहरूको व्यक्तिगत जीवन पनि सहज हुनुपर्छ है भन्ने किसिमको धारणा राख्ने गिरिजाप्रसाद कोइराला जस्तै शेरबहादुर देउवा पनि हुनुहुन्छ।
हो, म त्यही आउँदै थिएँ। अघि तपाईँले सुरुमै भन्नुभएको थियो कि शेरबहादुर देउवा अब संस्थापन हुनुभयो भनेर। अब नेपाली कङ्ग्रेसमा त यो देउवा पक्ष, संस्थापन पक्ष अथवा 60 र 40 को भागभन्दा पछिल्लो समयदेखि हामी व्यापक सुन्दै आएका छौँ होइन। अब देउवा चाहिँ संस्थापन पक्ष हुनुभयो।
यो संस्थापन अलिकति एउटा रुचिकर म विषय तपाईँलाई भन्छु। संस्थापन किन भन्न थालियो, के कारणले गर्दा यो संस्थापन भन्ने शब्द कहिलेबाट प्रयोग भयो भन्दा नेपाली कङ्ग्रेसमा अथवा नेपाली शब्दावलीमै के थियो भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसमा त तलमाथि जहिले पनि असन्तुष्ट पक्ष भिन्न मत राख्नेहरू नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक प्रक्रिया अन्तर्गत चल्न चाहेको दल भएका कारणले गर्दा के भयो भनेदेखि जहिले पनि एउटा न एउटा समूहको बाणी चाहिँ बाहिर मुखर भयो। अरू पार्टीमा पनि हुन्छ, तर अरूले थामथुम गर्थे, यो गर्थे त्यो गर्थे, बाहिर बाहिर भित्रभित्र लुकाउँथे। अहिले चाहिँ लोकतान्त्रिक पद्धतिको कारणले गर्दाखेरि देखिन थालेको छ, सबै बाहिरै देखिन्छ, माओवादीको पनि बाहिरै देखिन्छ, एमालेको पनि बाहिरै देखिन्छ। त पहिला पहिला देखिँदैन थियो कम्युनिस्ट पार्टीहरूको।
कम्युनिस्ट पार्टीहरूको भित्रभित्र गुपचुप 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 हुन्थ्यो। तर अहिले चाहिँ के छ भन्नुहुन्छ भने यो अनुकरण त चलिहाल्छ। नेपाली कङ्ग्रेसमा पहिल्यैदेखि थियो यो फ्याक्सनवाला, फ्याक्सन पोलिटिक्स चाहिँ आजदेखिको होइन, यसको प्रारम्भदेखि नै हो। किनभने यो सुरुमै जोडिँदैखेरि दुईवटा फ्याक्सनबाट सुरु भएको, सुवर्ण शमशेर र विश्वेश्वर प्रसाद कोइराला र सुवर्ण शमशेरको, र बिस्तारै सूर्यप्रसाद उपाध्याय को फ्याक्सन पनि थियो र पछि कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसादको फ्याक्सन पनि थियो, होइन। यस्ता किन फ्याक्सनल पोलिटिक्स चाहिँ नेपाली कङ्ग्रेसको एउटा विशेषता हो। हामी के भन्दै थियौँ भन्नुहुन्छ भनेदेखि
तपाईँ संस्थापनको कुरा गर्दै हुनुहुन्थ्यो,
त्यो संस्थापनको कुरा गरिरहँदाखेरि चाहिँ संस्थापनको एउटा बडो रुचिकर विषय छ। यसका पछाडि नेपाली कङ्ग्रेसमा यो कुरा त चलिरहन्थ्यो र यसको श्रेय म आफै लिउँ कि नलिउँ भन्ने मलाई लाग्छ। एउटा त ल पार्टी भयो अनि अर्को चाहिँ विद्रोही भन्थे कि, त्यस्तो शब्दावली चलाउँथे पहिला पहिलाको शब्दावलीमा। मलाई एकदमै चित्त बुझेन त्यो के छ भन्दाखेरि कहाँ विद्रोही हुन्, विद्रोही त छोडेरै जानु पर्यो नि, विद्रोही त्यहाँ बसिरहेर त विद्रोही हुँदैन, विद्रोही त छोडेर जानु पर्यो, बाहिर जानु पर्यो भनिसकेपछि यो असन्तुष्ट हो, यो चाहिँ नि पक्ष जुन छ असन्तुष्ट पक्ष हो र एउटा संस्थापन हो, एउटा असन्तुष्ट हो। अनि संस्थापना संस्थापना पनि भन्थे, मैले त्यसलाई संस्थापना हटाएर संस्थापन भने।
आफूसँग असन्तुष्ट पक्ष जो छ त्यसका चाहिँ जसले माग पूर्ति गरिदिन्छ अथवा जसले त्यसको जिम्मेवारी लिन्छ त्यो संस्थापन हुने भयो, जोसँग अलिकति मेजोरिटी पनि होला।
संस्थापन भनेको जोसँग चाहिँ पदाधिकारीहरू छन्, आफ्ना पदाधिकारीहरू छन्, आफू नेतृत्वमा छ। आज अब हिजोको मितिबाट शेरबहादुर देउवा संस्थापन हुनुभयो, तर तपाईँको टेक्निकल्ली चाहिँ अहिले पनि रामचन्द्र पौडेल संस्थापन हुन्, किन भन्दा कार्यवाहक सभापति उहाँ नै हुनुहुन्छ, होइन।
अब यहाँनिर
कार्यवाहक सभापति अब ट्रान्सफर कसरी गर्नुहुन्छ उहाँहरू थाहा छैन, निर्वाचित हुनुभयो न हो।
ठिक छ, अब नयाँ कार्य समिति आउँदैछ, बाँकी पदाधिकारी पनि आउँदैछन्। अब यहाँनिर यही तेह्रौँ महाधिवेशनबाट नेपाली कङ्ग्रेसले नीति तथा कार्यक्रम पारित गर्दै के भन्यो भने संविधानको प्रभावकारी कार्यान्वयनको निम्ति नेपाली कङ्ग्रेसले अब अग्रणी भूमिका खेल्ने। अब शेरबहादुर देउवा सभापति हुनुभयो। योभन्दा अगाडि नै चर्चा के थियो भने कङ्ग्रेसको महाधिवेशन एउटा बहुप्रतीक्षित थियो र कङ्ग्रेसको महाधिवेशनपछि सरकार पनि परिवर्तन हुन्छ भन्ने त्यो किसिमको चर्चा अहिलेको सत्तामा रहेका दलका नेताहरूले पनि विभिन्न ठाउँमा भन्दै आएका छन्, होइन। कङ्ग्रेसले त्यस्तो नीति ल्याउनु, देउबा सभापति हुनु र चर्चा यस्तो चल्नु, तपाईँ के देख्नुहुन्छ?
यसो छ, नेपालको संविधानको कार्यान्वयन त असोज 3बाट प्रारम्भ भएको, असोज 3मा जारी भएपछि संविधान कार्यान्वयनमा आयो, अर्को संविधान छैन, पछाडि पहिलो संविधान त छोडिसक्यो, त्यस पछाडि निर्वाचन भयो, संविधान कार्यान्वयनमै छ, प्रभावकारी कार्यान्वयन गर्ने भनेर नेपाली कङ्ग्रेसले आफ्नो उसलाई चाहिँ नि नीति निर्धारण गर्यो। त प्रभावकारी कार्यान्वयन गर्ने भनेर यी त के छ भन्दा सनातनी कुराहरू हुन्, यिनीहरू त औपचारिक कुराहरू हुन्। त मुद्दागत हिसाबमा कसरी सम्बोधन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। मुद्दागत हिसाबमा अहिलेका केही प्रमुख मुद्दाहरू छन्, मधेसको मुद्दा छ, भारतको असन्तुष्टिको मुद्दा छ। हिजो अस्ति हामी चाहिँ नाकाबन्दीको हजको बाटो दसको बाटो
सेरोफेरोमा कुराकानी गरेका थियौँ, तपाईँले पनि कुरा गर्नुभएको थियो, तपाईँको स्ट्याटसहरू पनि देखिन्छ, लेख पनि हेर्छौँ, हिन्दुत्वको कुरा त्यहाँ प्रवेश भएको छ।
अब के छ भन्दाखेरि यसमा प्रशस्तै गुनासो नेपालभित्र पनि छ र नेपाल बाहिर पनि छ, हाम्रो छिमेकी कहाँ पनि छ र नेपालभित्र पनि गुनासो छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? संविधानको धारा 4 मा जुन धर्मनिरपेक्षता भन्ने शब्द राखिएको छ, त्यो धर्मनिरपेक्षता भन्ने शब्दसँग मेरो पनि गुनासो छ, म पनि त्यो शब्द चाहन्न, म त्यही समूहमा पर्छु। तर त्यहाँ के राख्ने भन्ने कुरामा मेरो कुनै पनि भनाइ छैन। म चाहिँ त्यो मौन बस्नुपर्छ। संविधान चाहिँ नि सापेक्ष निरपेक्ष केही पनि लेख्न हुँदैन संविधानमा। तर नेपालको भू संस्कृति जुन छ, नेपालको हिन्दू धर्म, किराँत धर्म, बौद्ध धर्म नेपालका स्वदेशी संस्कृतिहरू हुन्, देशज संस्कृतिहरू हुन् भन्ने कुरा सुनिश्चितता गरिनुपर्छ यो संविधानमा भन्ने मलाई लाग्छ। त्यो मेरो चाहिँ नि दृष्टिकोण हो।
ठिक छ, तपाईँको दृष्टिकोणमा अब कङ्ग्रेस सभापति देउवा आइसकेपछि उहाँको केही भूमिका होला नहोला, नयाँ सरकार उहाँले नेतृत्व गर्नुहोला नगर्नुहोला, तर मेरो मूल प्रश्न के थियो भने उहाँ सभापतिमा आइसकेपछि अथवा कङ्ग्रेस महाधिवेशनपछि नेपाली राजनीतिमा जे परिवर्तन हुन्छ भन्ने मान्छेहरूले कुराकानी गरेका थिए, त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? सरकार परिवर्तनको कुरा गरेँ मैले।
मिडियाको यो बडा गजबको हुन्छ के, धेर चाहिँ सरकारमै राख्ने दृष्टिकोण चाहिँ सरकार बडो महत्त्वपूर्ण हो, तर
केवल मिडियाको मात्र होइन, यो त कङ्ग्रेसको महाधिवेशनलाई प्रतीक्षा गरेर बसेका छन्। अरे बाबा, केपी ओलीले सरकार विस्तार भन्नुहुन्छ, प्रचण्डले चाहिँ अब अर्को सरकारको एउटा सिग्नल दिइरहनु भएको छ होइन, कङ्ग्रेसकै नेताले त्यो भनिरहनु भएको छ
होइन उहाँले त प्रचण्डजी त प्रचण्डको कुरा भइहाल्यो नि। प्रचण्डजी त हिजो एउटा कुरा भन्नुहुन्छ, आज एउटा कुरा भन्नुहुन्छ होइन। अब मिडियामा आएकै कुरा हो यो पनि, उहाँसँग कुरा भएको होइन।
होइन। जेसुकै भए पनि he is very strong personality in Nepali politics.
मैले स्ट्रङ होइन भनेर कहाँ भनेको छ र? बाबुराम जाँदा त उहाँ स्ट्रङ नै हुनुहुन्छ।
तपाईँ चाहिँ एकदमै सस्तो रूपमा उडाइरहनु भएको छ उहाँलाई।
कहाँ म सस्तो रूपमा, प्रचण्ड जस्तो व्यक्तिलाई म सस्तो रूपमा उडाउन सक्छु?
दुईपटक उदाहरण दिनुभयो यहाँले आजै, एउटा माइनस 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 हुँदै प्रचण्ड हुन्छ, अब बिहान बोलेर साँझ उहाँको ठेगान हुँदैन।
उहाँलाई सतर्क गराएको, उहाँले हेर्दै हुनुहुन्छ होला अथवा उहाँका कुनै मानिसले हेर्दै होला, त्यो यसरी माइनस माइनस हुँदै नजानुहोस्, जोड्दै जानुहोस् भन्न खोजेको। म त उहाँको शुभचिन्तक हो, म सबै नेपालका सबै राजनीतिज्ञहरूको शुभचिन्तक हुँ।
र ठिक छ, अब सरकारको विषयमा तपाईँको धारणा के हो त? अब परिवर्तन हुन सक्छ सक्दैन?
सरकारको परिवर्तन भन्ने कुरा महत्त्वपूर्ण होइन, सरकारको परिवर्तन हुनु नहुनु भनेको महत्त्वपूर्ण कुरा होइन, एजेन्डा नै हो। त केपी ओलीले यदि काङ्ग्रेसलाई
यी एजेन्डाहरू जो तपाईँले भर्खरै के उच्चारण गर्नुभयो त्यो सहित अन्य केही जल्दा बल्दा मुद्दाहरू तपाईँले मधेस भनिसक्नुभयो, धर्म कुरा निकालिसक्नुभयो, हाम्रो संहिता कुरो छ, सीमाङ्कनका कुराहरू बाँकी नै छन्। यी सबै सवालहरूमा
म कुन किताको मान्छे हुँ भन्नुहुन्छ भने यदि सबैभन्दा ठुलो पार्टी, यदि सबैभन्दा ठुलो पार्टी एमाले हुन्थ्यो भने एमालेको नेतृत्व हुनुपर्छ।
मैले विश्लेषण खोजेँ।
म संसदीय प्रथा अवलम्बन गरेको मुलुकमा, संसदीय प्रथा अवलम्बन गरेको मुलुकमा एउटा शैली के हुन्छ, मर्यादा के हुन्छ भनेदेखि जहिल्यै पनि प्रमुख पार्टी अर्थात् पहिलो पार्टी जुन हुन्छ संसदमा सबैभन्दा ठुलो दल, त्यसलाई विपक्षमा राख्नु हुँदैन, त्यसलाई विपक्ष र नेतृत्व पनि त्यसैको हुनुपर्छ। अब म यहाँभन्दा बढी भन्न चाहन्न। अब एमाले हुन्थ्यो भने एमाले नै हो, माओवादी हुन्थ्यो भने माओवादी नै हो, काङ्ग्रेस हो भने काङ्ग्रेसै हो।
यहीँनिर मेरो तपाईँलाई प्रश्न
फेरि मैले काङ्ग्रेसको सरकार हुनुपर्छ भनेर कुनै यो गरेको होइन। यही कुरा तपाईँको यही कुरा मैले माओवादी सबैभन्दा ठुलो पार्टी हुँदा पनि मिडियाबाट भनेको छु, लेखेको छु।
होइन, काङ्ग्रेसलाई विपक्षमा पुर्याएको त एमाले माओवादीले होइन नि। अब योभन्दा अगाडि त एउटा अन्डरस्ट्यान्डिङ थियो, 16 बुँदे सहमति थियो, त्यसपछि संविधान जारी भयो, तर कार्यान्वयनको बेलामा नेपाली कङ्ग्रेस फरक धारमा आफै गयो, उसले आफैले रोजेको हो, अरूले लगेर राखिदिया त होइन नि उसलाई।
होइन, रोजेको भए तापनि, जेसुकै भए तापनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्नुहुन्छ भने, मैले भन्न खोजेको कुरा के हो भने उहाँहरूले के के गर्नुभयो, सम्झौता 16 मुद्दे गर्नुभयो, 8 मुद्दे गर्नुभयो, के के मुद्दे गर्नुभयो, जतिसुकै मुद्दे गर्दै जानुहोस्, भोलि 7 मुद्दे गर्नुहोला, 11 मुद्दे गर्नुहोला, होइन, त्यो सबै कुरा। तर स्थिति चाहिँ के हो त, विधि चाहिँ के हो त?
काङ्ग्रेस चिप्लिएको आफै हो नि त। यो एक नम्बरको पार्टी हो भन्दैमा अर्काले ल त सरकारको नेतृत्व गर्छ भन्ने कुरो होइन नि। उसले आफूले के नीति निर्धारण गर्छ, कसरी काम गर्छ, त्यसले पनि त आधार निर्माण गर्छ।
त्यो त काङ्ग्रेसले नै नेतृत्व लिने हो। तपाईँ त्यसो भन्दाखेरि नेतृत्व दिने कुरा होइन नि। अहिले शेरबहादुरजीले नेतृत्व लिएको होइन, नेतृत्व लिन उहाँको यो पहिलो प्रयत्न हो र? पहिलो प्रयत्न त होइन।
त्यो त काङ्ग्रेस चिप्लिएको हो कि होइन?
यो त तपाईँको दशौं महाधिवेशनमा, पोखरामा महाधिवेशनमा उहाँले प्रयत्न गर्नुभयो। त्यहाँभन्दा अगाडि चाहिँ संसदीय दलको नेतामा पनि उहाँले प्रयत्न गर्नुभयो। पछि फेरि संसदीय दशौं महाधिवेशनपछि 11औं महाधिवेशन उहाँहरूको छुट्टा छुट्टै 11औं महाधिवेशन भयो, 12औं महाधिवेशनमा प्रयत्न गर्नुभयो।
अब यहाँनिर अन्त्यमा,
अब 13औं महाधिवेशनमा आएर बल्ल बल्ल उहाँ चाहिँ सभापति चुनिनु भएको छ।
अन्त्यमा शेरबहादुर देउवा अथवा नेपाली कङ्ग्रेसको यो 13औं महाधिवेशन, नयाँ नेतृत्व, यसमा केन्द्रित भएर हाम्रो छलफल थियो। अब जाँदा जाँदै त्यो नेतृत्व जो नेपाली कङ्ग्रेसमा आएको छ शेरबहादुर देउवा, उहाँको चाहिँ कार्यकाल सफल होस्, उहाँ चाहिँ आफ्नो पार्टी र देशको निम्ति राम्रोसँग योगदान गर्न सकुन् भन्नको निम्ति तपाईँ एउटा विज्ञको हिसाबमा के सिफारिस गर्नु?
बल्ल आउनुभयो विज्ञमा। अब के छ भनेदेखि
त्यो त हामीले मानेकै छौँ नि।
होइन, के छ भनेदेखि विज्ञ विशेषज्ञ इत्यादि भन्दा पनि म विश्लेषक हुँ, विश्लेषण गर्छु, समीक्षा गर्छु र विनम्रतापूर्वक मलाई त्यहीँ राखिदिनु हुन म अनुरोध पनि गर्दछु। म धेरै ठुलो पनि हुन चाहन्न।
ठिक छ, यहाँले गर्नुपर्ने सिफारिस के हो उहाँलाई?
पार्टीमा हिजो पनि फ्याक्सनहरू थिए, हिजो पनि गुटहरू थिए। गुट भनेको विचारमा आधारित हुनुपर्छ। दुर्भाग्यवश विचारभन्दा बढी उम्मेदवारमा बढी केन्द्रित भयो, यो त्यति राम्रो भएन।
विचारमा केन्द्रित हुनुपर्छ, नीतिमा केन्द्रित हुनुपर्छ। नीतिमा परिष्कार गर्दै जानका लागि नीतिगत प्रतिस्पर्धा हुँदै जानुपर्छ। तर अब निर्वाचन भइसकेको अवस्थामा फ्याक्सनहरू भए पनि के विकल्प छैन नेपाली कङ्ग्रेससँग भनेदेखि यी फ्याक्सनहरू छुट्टा छुट्टै हिँड्ने छैन। यिनीहरू चाहिँ सहकार्य र सहजतापूर्वक अगाडि बढ्नुपर्छ। र जो हारेको पक्ष छ, जसले यो त आज पनि म पढ्दै थिएँ शेरबहादुरजीको इन्टरभ्यू, मलाई राम्रो लाग्यो, कान्तिपुरमा आएको छ, कान्तिपुर पत्रिकामा आएको छ, मलाई राम्रो लाग्यो। यो त पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा थियो, पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा मात्रै थियो यो भन्ने
एकताबद्ध बनाएर लैजान्छु।
भावलाई चाहिँ नि जुन भन्नुभएको छ उहाँले, त्यो कुरालाई व्यवहारमा रूपान्तरण गर्ने शुभकामना दिन चाहन्छु। अहिले बधाई पनि दिन चाहन्छु र बधाई सँगसँगै यस्तो राम्रो बधाई मैले दिन पाएँ, यस्तो राम्रो बिहान म फोन गरौँ कि भन्दै थिएँ उहाँको उसलाई, तर के छ भन्नुहुन्छ भनेदेखि यस्तो राम्रो सार्वजनिक हिसाबले मैले उहाँलाई बधाई दिन पाएँ, म त्यसमा आफूलाई भाग्यमानी ठान्दछु।
बधाईसँगै त्यही एक बुँदे सुझाव चाहिँ यहाँको, र बधाई पनि दिनुहोस् न। यो अवसर हामीले सिर्जना गऱ्यौँ, होइन, यो अवसर हामीले सिर्जना गऱ्यौँ, तपाईँलाई बधाई।
बधाई दिएँ त, बधाई दिएँ।
रमाइलो कुरा लास्टमा। ठिक छ, समय दिनुभयो,
म शेरबहादुर देउवालाई यो विजय, यो सभापति पदमा विजयको यो अवसरमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्थ्यो। हामीले नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित हुनुभएका शेरबहादुर देउबाको वस्तुस्थिति र अबको मुद्दाका सम्बन्धमा के कसरी अगाडि बढ्नु पर्ला त्यस सम्बन्धी उहाँको दृष्टिकोण छोटकरीमा सुन्यौँ। यिनी कुराकानीका साथमा समय सन्दर्भ यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।